म परमेश्वरको वचनबाट म तपाईँहरूको बिचमा केही कुरा सेयर गर्न चाहन्छु। सो जब तपाईँलाई कसैले इन्कार गर्नुहुन्छ वा त तपाईँलाई कसैले धोका दिनुहुन्छ भने तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ? कसैले तपाईँलाई धोका दियो, तपाईँको नजिकको मित्रले, तपाईँको आफन्तले या घरैभित्रको व्यक्तिले तपाईँलाई धोका दिँदाखेरि, तपाईँको कुरालाई इन्कार गर्दाखेरि तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ? तपाईँ अचम्मित हुनुहुन्छ कि त्यो कुरालाई, वा त्यो कुरालाई लिएर ठिकै छ भन्नुहुन्छ? हामीले विभिन्न तरिकाले यसको प्रतिक्रिया दिन सक्छौँ। र यो भन्दै गर्दाखेरि तपाईँ कसैबाट इग्नोर हुँदै गर्दाखेरि अचम्मित नहुनुहोस्, होइन मलाई मात्रै किन यस्तो भएको भनेर नसोच्नुहोस् कि हाम्रो प्रभु यीशु ख्रिस्ट स्वयंलाई पनि आफ्नै चेलाद्वारा इन्कार गरिएको थियो। त्यसकारण तपाईँ पहिलो व्यक्ति होइन। यदि तपाईँ ख्रिस्टको निम्ति त्यागिनु भएको छ भने यो याद गर्नुहोस् कि ख्रिस्ट येशू हाम्रो निम्ति परमेश्वर पिताबाट त्यागिनु भएको थियो। ख्रिस्ट त्यागिनु भयो, त्यसकारण हामी के गर्यौँ? उहाँ परमेश्वरमा हामी अँगालिएका छौँ। त्यसकारण कि हामी देख्दछौँ कि ख्रिस्ट येशू पनि आफ्नै चेलाबाट उहाँ इन्कारिनु भयो, तर उहाँले त्यतिमै छाड्नु भएन कि उहाँले फेरि प्रेम गर्नुभयो, फेरि आफ्ना चेलालाई के गर्नुभयो? रेस्टोर गर्नुभयो। र त्यति मात्र होइन, उहाँले केही जिम्मेवारी पनि दिनुभयो। त्यसकारण आज हामी यही विषयमा हेर्न गइरहेका छौँ। त्यसकारण कृपया तपाईँहरूले आफ्नो नोटमा पाइसक्नु भएको छ वचनको खण्ड, यूहन्ना, सुसमाचार यूहन्ना 21 अध्यायको 15 देखि 25 सम्म कृपया तपाईँहरूले निकाल्नुहोला यो खण्डलाई। सुसमाचार यूहन्ना 21 अध्यायको 15 देखि 25 पदसम्म। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले यो नयाँ करारमा पाउनुहुनेछ। सो आशा गर्छु तपाईँहरू सबैजनाले नेपाली बुझ्नुहुन्छ होला। John chapter 21 verses 15 through 25. Gospel according to John chapter 21 verses 15 through 25. म पाठ गरिदिनेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। पत्रुसलाई येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछन् र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। कुनै किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्। त्यसैको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। पद 20। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेको देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु, तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के हुने? येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तिमी मेरो पछि लाग। यसै कारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूको बिचमा फैलियो। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो? यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ।
येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्। आमेन। यहाँबाट हामी एउटा कुरा हेर्छौँ। तपाईँहरूले आफ्नो नोटमा अथवा फोनमा जेमा पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ। यदि तपाईँहरूको टिप्ने बानी छ भने आफ्नो फोनको नोटमा जेमा तपाईँहरूलाई सजिलो हुन्छ, यदि बुलेटिन अथवा पेपर जे भए पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो हामी एउटा कुरालाई हेर्छौँ कि येशू ख्रीष्टले पत्रुसको पुनर्स्थापना गर्नुभएर दुईवटा काम दिनुभयो, जुन कामहरू आजको हाम्रो वचनको बुँदाहरू हुनेछन्, चाहिँ आफ्नो भेडाहरूलाई खुवाउन र उहाँको पछि लाग्न। है, Jesus Christ restored to Peter and commissioned to do two things: to feed his lamb and follow him. हामीले यो दुईटा कुरालाई हेर्नेछौँ। त्यसकारण हामी पहिलो कुरालाई हेर्नेछौँ कि feed my sheep. ख्रीष्टले दिनुभएको पहिलो आज्ञा, मेरो पाठाहरूलाई अथवा मेरो भेडालाई खुवाऊ, पहिलो आज्ञा, जुन हामी 15देखि 17सम्म हेर्नेछौँ र फेरि 18देखि 25सम्म हामी ख्रीष्टले दिनुभएको दोस्रो कमिसन, जुन मेरो पछि लाग, फलो मी, यो दुईवटा कुरालाई हामी हेर्नेछौँ। त्यसै कारण हामी यो कुरालाई हेर्नुभन्दा अगाडि हामी यो घटना कसरी भएको छ भन्ने कुरालाई थोरै हामी यसको सन्दर्भलाई हेर्नेछौँ, यसको कन्टेक्स्टलाई हामी हेर्नेछौँ कि यो घटना चाहिँ येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएपछि जुन तिबेरिया समुद्रको छेउमा आफ्ना चेलाहरू कहाँ तेस्रो पल्ट देख्नुभएको यो घटना पछाडि, जहाँ चेलाहरूसँग उहाँले भोजन गरिसक्नु भए पछाडिको यो घटना हो, जुन तपाईँले 12, 13 अनि 14लाई हेर्नुभयो भने स्पष्टसँग पाउनुहुन्छ। त्यस पछाडि येशू ख्रीष्टले भन्नुहुन्छ कि पद 15, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? त्यसको लागि हामी सबैभन्दा पहिले के पत्रुस को थिए भन्ने कुरा अलिकति हामी हेर्नेछौँ है। त्यस पछाडि किन ख्रीष्टले यो आज्ञा गर्नुभयो, कसरी उहाँले रेस्टोर गर्नुभयो, पुनर्स्थापना गर्नुभयो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। त्यस पछाडि हामी यसको व्यावहारिक कुराहरू, यहाँबाट हामीले सिक्नुपर्ने, हामीले लिनुपर्ने कुरा के हो भनेर पनि फेरि हामी हेर्नेछौँ। सुरुमा हामी यहाँ हेर्नेछौँ कि पत्रुसलाई हामी देख्दछौँ को हो भन्ने कुरा स्पष्ट छ। ख्रीष्टले यूहन्नाका छोरा सिमोन भनेर सम्बोधन गर्नुभएको छ। पहिलो नम्बर हामी के देख्छौँ कि सिमोन यूहन्नाका छोरा। र हामी यहाँ देख्दछौँ कि सिमोन ख्रीष्टको एक चेला हुनुहुन्थ्यो, जुन ख्रीष्टको तीन निकट चेलाहरूमध्येको एक सिमोन पत्रुस पनि हो। र यूहन्ना ख्रीष्टले अति नै प्रेम गर्नुभएको चेला हो भने उनीहरूका यी चेलाहरूबिचको एक चेला हो। पत्रुस के बेथेस्दा सहरका थिए, जुन हामी यही यूहन्नाको पत्रमा हामी हेर्छौँ भने स्पष्टसँग देख्छौँ, जुन हामी यूहन्ना 1:14 हामी देख्दछौँ कि उनी प्रेरित पत्रुस चाहिँ कि बेथेस्दा सहरबाट थिए र उनी एक व्यावसायिक रूपमा एक मछुवा थिए, जसले जाल हान्ने अनि माछा पक्रिने काम गर्थे र जसलाई उनका भाइ अन्द्रियासले के गरेका थिए, ख्रीष्टमा ल्याएका थिए। र जब हामी यहाँ देख्दछौँ कि सिमोन पत्रुसले येशूलाई यसरी भनेका हामी पाउँछौँ। जब हामी यूहन्ना 6:67देखि हामी 69सम्म हेर्छौँ भने सिमोन पत्रुसले येशू ख्रीष्टलाई यसरी उनले थाहा गरेका थिए, अनन्त जीवन र ख्रीष्ट परमेश्वरका पवित्र जन हुनुहुन्छ भनेर ख्रीष्ट येशूलाई उनले चिनेका कुरा पनि हामी यहाँ देख्दछौँ। त्यसै गरी हामी अरू खण्डहरूमा पनि जब हेर्छौँ कि धेरै कुरा हामी देख्न सक्छौँ। जब हामी यूहन्ना 13 अध्यायमा हामी हेर्छौँ भने कि जब येशू ख्रीष्टले आफ्नो चेलाहरूको गोडा धुँदै गर्दाखेरि यिनै सिमोन पत्रुसले तपाईँले मेरो गोडा धुने होइन, तर पछाडि आएर फेरि होइन होइन तपाईँले मेरो सबै शरीरै धोइदिनुहोस् भनेर पनि भनेको हामी देख्दछौँ। र जब हामी हेर्दै हेर्दै जान्छौँ भने सिमोन पत्रुसले ख्रीष्टलाई 3 पटक के गरेका थिए? इन्कार गरेका थिए। जब हामी मत्तीमा हेर्छौँ भने यिनै सिमोन पत्रुसले के भनेका थिए? यदि अरू चेलाहरूले मलाई तपाईँलाई त्यागे तापनि म त्याग्नेवाला छैन, तपाईँको निम्ति म मेरो ज्यान दिन तयार छु भनेर यिनै सिमोन पत्रुसले के गरेका थिए? भनेका थिए भने अब यहाँनिर आइपुगेपछि के देख्छौँ कि यिनै सिमोन पत्रुसले ख्रिस्ट येशूलाई 3 चोटिसम्म के गरेका हामी देख्छौँ? इन्कार गरेका हामी देख्छौँ। तर अब यहाँ येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ? उनै सिमोन पत्रुसलाई ख्रिस्टले अब रेस्टोर, पुनर्स्थापना गर्दै हुनुहुन्छ। त्यसैको निम्ति यहाँ ख्रिस्टले कतिचोटि प्रश्न गर्नुभएको छ, विचार गर्नुहोस् न। 3 चोटि प्रश्न गर्नुभएको छ। सिमोन पत्रुस, यूहन्नाका छोरा सिमोन पत्रुस, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? फेरि पनि भन्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? फेरि भन्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? र यहाँनिर हामी ख्रिस्टले सोध्नुभएको प्रश्नमा यहाँ हामी केही कुराहरूलाई, केही शब्दहरूलाई विशेष ध्यान दिनेछौँ। पहिलो, यहाँ विचार गर्नुहोस् न पद 15लाई नै, कि ख्रिस्टले भन्नुहुन्छ, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? यो प्रश्नको हामी दुईवटा कुरालाई हेर्नेछौँ। पहिलो, प्रेम। जब हामी ग्रिक शब्दलाई हेर्छौँ, ग्रिक भाषामा हेर्छौँ भने त्यहाँ प्रेमको निम्ति तीनवटा शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ। तीनवटा मध्ये यहाँ प्रयोग गरेको चाहिँ दुईवटा छ, जुन फिलियो र आगापे अनि एरोस। त्यसमध्ये यहाँ प्रयोग गरेको ग्रिक शब्द आगापे र फिलियो। त्यसकारण हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ कि आगापे प्रेम भनेको चाहिँ परमेश्वरद्वारा अभिप्रेरित प्रेम, यो उच्च स्तरको प्रेम, यो ईश्वरीय प्रेम। जब हामी फिलियोलाई हेर्छौँ भने यो एकदमै निकट प्रेम हो। त्यसकारण यहाँ येशू ख्रिस्टले जब यो प्रेम भन्ने शब्द प्रयोग गर्नुभयो, उहाँले आगापे भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। किन उहाँले यहाँ यो शब्द प्रयोग गर्नुभयो? किनकि उहाँले त्यो ईश्वरीय प्रेम, के मलाई साँच्चीकै सबैभन्दा उत्तम प्रेम तिमीले मलाई गर्छौ, सबैभन्दा उत्तम प्रेम, सबैभन्दा अरू तिनैवटामा येशू ख्रिस्टले जति यो तिनवटा प्रश्न गर्नुभएको छ, यो तिनैवटा प्रश्नमा यो प्रेम भन्ने शब्दमा उहाँले आगापे भन्ने शब्द प्रयोग गर्नुभएको छ। जुन परमेश्वरको प्रेम हामी के भन्छौँ, उहाँको प्रेम आगापे छ है। यो संसारको प्रेम होइन, यो दाजुभाइको प्रेम पनि होइन, यो ईश्वरीय प्रेम हो। त्यसकारण ख्रिस्टले भन्दै हुनुहुन्छ कि तिमीले मलाई साँच्चीकै त्यो ईश्वरीय प्रेम मलाई गर्छौ। त्यसरी उहाँले के गर्दै हुनुहुन्छ? रेस्टोर गर्दै हुनुहुन्छ। किन तिनचोटि गर्नुभयो? हामी देख्दै थियौँ कि अगाडि कि पत्रुसले पनि तिनचोटि यीशु ख्रिस्टलाई इन्कार गरेका थिए। त्यहाँ देख्छौँ होइन। अब यूहन्ना अनि यहाँ पत्रुसले के भन्छ? तिनैचोटि, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु। तर अब यस म प्रेम गर्छु भन्न सजिलो छ, तर अब व्यवहारमा देखाउनको निम्ति परमेश्वरले के गर्दै हुनुहुन्छ? उहाँलाई रेस्टोर मात्रै होइन, अब उहाँलाई एउटा काम दिँदै हुनुहुन्छ। त्यसो भए साँच्ची नै मलाई त्यो प्रेम गर्छौ भने फेरि यहाँ हामीले हेर्नुपर्ने हुन्छ कि पत्रुसले म तपाईँलाई प्रेम गर्छु भन्दै गर्दाखेरि त्यो प्रेममा चाहिँ उसले आगापे भन्ने शब्द यहाँ प्रयोग गरेको छैन। यसमा चाहिँ फिलियो शब्दलाई प्रयोग गरिएको छ। यसले चाहिँ यस साँच्ची नै म प्रेम गर्छु है, यो शब्द प्रयोग गरेको छ। त्यसकारण हामी यो शब्दको यो भनेर नजाउँ, तर हामी यसलाई साधारण तरिकाबाट यहाँबाट बुझेर हामी यहाँबाट के चाहिँ लिन सक्छौँ होइन। यो ग्रिक भाषा होइन, हिब्रूमा यो भन्छ, अङ्ग्रेजीमा यो भन्छ भनेर भन्नुभन्दा पनि यसलाई सरल तरिकाले बुझेर हामी के यहाँबाट लिन सक्छौँ, हाम्रो निम्ति के हो भन्ने कुराले एकदमै अर्थ राख्छ। ख्रिस्टले के भन्नुहुन्छ? पहिलोमा म तपाईँलाई प्रेम गर्छु, पत्रुसले जब भन्छन् मेरा पाठाहरूलाई खुवाऊ। दोस्रो कि मेरा भेडाहरूको हेरचाह गर। फेरि तेस्रो, मेरा भेडाहरूलाई खुवाऊ। तपाईँले देख्नुहुन्छ है, 15 तपाईँले 16मा देख्नुहुन्छ अनि तपाईँले 17मा देख्नुहुन्छ।
यहाँ यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ कि तिमीले साँच्चै नै मलाई प्रेम गर्छौ भने अब तिमीलाई के गर्दै हुनुहुन्छ ख्रीष्टले, म तिमीलाई एउटा जिम्मेवारी दिँदैछु। त्यो के हो? एउटा गोठालोको जिम्मेवारी म तिमीलाई दिनेछु। त्यसो भए उसको जिम्मेवारी के हो कि भेडाहरूलाई खुवाउने, पाठाहरूलाई खुवाउने, भेडाहरूको हेरचाह गर्ने। चाहिँ पत्रुसले के जिम्मेवारी पाउँदैछन् कि हामी यहाँ स्पष्ट देख्छौँ। थोरै यो कुरा गर्दै गर्दाखेरि हामीले यो याद गर्नुपर्ने हुन्छ कि थोरै यहाँ किन यीशु ख्रीष्टले भेडाको संज्ञा, किन यो भेडा भन्ने शब्दलाई उहाँले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँलाई याद होला कि तपाईँहरूले भेडालाई कतिजनाले चिन्नुहुन्छ है, भेडा कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले कतिजनालाई थाहा होला, कतिलाई थाहा नहोला। तर भेडा यस्तो प्राणी हो कि एकदमै कमजोर प्राणी हो जो आफैले आफैलाई सुरक्षित राख्न सक्दैन। भेडा एउटा बगालमा रहनुपर्ने प्राणी हो जसलाई गोठालोको आवश्यकता पर्छ। त्यसकारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अब मेरो भेडालाई तिमीले के गर्नुपर्ने हुन्छ? वास्ता गर्नुपर्ने हुन्छ। मेरो भेडाहरूलाई तिमीले खुवाउनु पर्ने हुन्छ। त्यही भएर ख्रीष्टले तीनचोटि भन्नुहुन्छ कि मेरो पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई खुवाऊ र मेरो भेडाहरूको हेरचाह गर। यहाँ दुईटा कुरा तपाईँले याद गर्नुहुन्छ नि, पद 15मा ख्रीष्टले भन्नुहुन्छ मेरा पाठाहरूलाई खुवाऊ र पद 17मा मेरा भेडाहरूलाई खुवाऊ। कतिले यसरी भन्छन् कि यो पाठाहरू भनेको चाहिँ भर्खरको विश्वासीहरू भने भेडाहरू हुन्छ नि अलिकति परिपाएको विश्वासीहरू हो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि यो एकअर्कामा यो शब्दलाई इन्टरचेन्जेबली चाहिँ यो प्रयोग गरेको छ, एकअर्कालाई सतला बदलामा यो शब्द प्रयोग गरिएको छ कि यसको अर्थ कि ख्रीष्टले मेरो भेडाहरूलाई खुवाऊ। र अर्को उहाँले भन्नुहुन्छ मेरो भेडाहरूको हेरचाह गर, कि यसको गोठालो गर, खुवाउने मात्र होइन यसको गोठालो रखवाली गर। त्यसकारण यहाँबाट अब हामी हेर्ने केही कुराहरूलाई, तपाईँहरू यहाँ कतिजना सेवा गरिराख्नु भएको छ अनि ख्रीष्टले तपाईँलाई यो जिम्मेवारी दिनुभएको छ भने तपाईँले उहाँको भेडाहरूको रखवाली गर्नको निम्ति, उहाँको भेडाहरूलाई खुवाउनको निम्ति ख्रीष्टले तपाईँले त्यो जिम्मेवारी दिनुभएको। तर त्यो जिम्मेवारी तपाईँको पहिलो प्राथमिकता होइन। ख्रीष्टले तपाईँलाई यो खुवाउनको निम्ति सर्वप्रथम बोलाउनु भएको होइन। पहिलो प्रायोरिटी तपाईँको के हो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने हुन्छ कि ख्रीष्टलाई प्रेम गर्नु। First, your first calling is to love Christ. त्यो प्रेमले चाहिँ ख्रीष्टको भेडाहरूको वास्ता गर्ने अभिप्रेरित हुनुपर्छ। चर्चको सेवा गर्ने त्यो सेवा चाहिँ ख्रीष्टको प्रेमद्वारा अभिप्रेरित भएको हुनुपर्छ। Your first calling is not to serve the church, but love Christ and serve. किनकि ख्रीष्टले अगुवाहरूलाई भन्दै पहिलो प्राथमिकतामा प्रेम गर्नको निम्ति उहाँले बोलाउनु भएको होइन। हामीले याद गर्नुपर्छ, हामी हरेक विश्वासीलाई सबैभन्दा पहिले प्राथमिक रूपमा कि उहाँले हामीलाई बोलाउनु भएको छ कि उहाँलाई प्रेम गर्नको निम्ति, उहाँले हामीलाई किन उद्धार गर्नुभयो, उहाँलाई प्रेम गर्नको निम्ति, उहाँलाई आदर दिनको निम्ति, उहाँले मानिसलाई किन सृष्टि गर्नुभयो, उहाँले के गर्नुभयो, उहाँको महिमाको निम्ति, उहाँको आराधनाको निम्ति। त्यही भएर हामी प्रत्येकको पहिलो बोलावट भनेको उहाँलाई प्रेम गर्नु हो, उहाँलाई प्रेम गर्नु हो। त्यसपछि जब हामी प्रेम गर्छौँ, यदि तपाईँलाई ख्रीष्टले अगुवाको निम्ति बोलाउनु भएको छ, फर्स्ट उहाँलाई प्रेम गर्न, त्यस पछाडि यदि उहाँले तपाईँलाई उहाँको भेडाहरूको रखवाली गर्नको निम्ति उहाँले त्यो जिम्मा दिनुभएको छ भने त्यो तपाईँको सेकेन्डरी हो। त्यो प्रेमले अभिप्रेरित गर्नको निम्ति, त्यो सेवा गर्नको निम्ति उहाँले बोलाउनु भएको छ। तर तपाईँ अगुवा हुनुहुन्न, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको कलिङ भनेको अगुवाहरूको गोठालोको अधीनमा रहनु हो, अगुवाहरूले दिनुभएको भोजन ग्रहण गर्नु हो। बुझ्दै हुनुहुन्छ नि? त्यसो भए हामी यहाँ के भन्नुहुन्छ, सुरुमा हेर्नुहोस् न, उहाँले मेरा पाठाहरूलाई खुवाऊ। अगुवाहरूले भेडाहरूलाई कहाँ खुवाउँछ? चर्चमा, सन्डे, होइन? त्यही भएर तपाईँ र म विश्वासीहरू, हामी प्रत्येकजना जब हामी चर्चमा आउँछौँ, हामी भोकाएर आउनुपर्ने हुन्छ। हामी परमेश्वरको वचन खानको निम्ति हामी के गर्नुपर्ने हुन्छ? त्यो हृदय लिएर आउनुपर्ने हुन्छ। अनि मेरो प्रश्न चाहिँ हो तपाईँहरूलाई, के तपाईँ त्यो हृदय लिएर आउनुहुन्छ परमेश्वरको वचनबाट सिक्नको निम्ति, परमेश्वरलाई जान्नको निम्ति, परमेश्वरलाई थाहा गर्नको निम्ति त्यो हृदय लिएर आउनुहुन्छ? तपाईँ कसरी चर्च आउनुहुन्छ? चर्च आएर मात्रै हुँदैन प्रियहरू, चर्चमा देखा पर्नु मात्रै महत्त्वपूर्ण छैन, तर तपाईँ कसरी आउनुहुन्छ, कुन हृदय लिएर आउनुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र अगुवाहरूले कसरी खुवाउँछन्? हरेक शनिबार, हरेक आइतबार के गर्नुहुन्छ? यहाँबाट तपाईँलाई वचन खुवाउनुहुन्छ। तपाईँ र मैले यो थाहा गर्नुपर्ने हुन्छ कि अगुवाहरूको प्राइमरी, अब तपाईँलाई ख्रिस्टले अगुवाको रूपमा बोलाउनु भएको छ भने तपाईँको जिम्मेवारी उहाँको भेडाहरूलाई विश्वासयोग्य भएर के गर्नुपर्ने हो? खुवाउनु पर्ने तपाईँको जिम्मेवारी हो। यदि त्यसो हो भने तपाईँले के खुवाउने त? ख्रिस्टले यहाँ भेडाको संज्ञा दिनुहुन्छ कि हामी बाइबलमा जब जब पाउँछौँ भेडाले उहाँको जनलाई देखाउँदछ। त्यसकारण यहाँ हामी अगुवाहरूले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि कि येशू ख्रिस्टले भन्नुहुन्न कि तिमीले तिम्रो पाठाहरूलाई, तिम्रो बगाललाई खुवाऊ भन्नुहुन्न। फर्स्ट थिङ तपाईँ र मैले यो थाहा गर्नुपर्ने हुन्छ कि विश्वासीहरू, अगुवाज्यूहरू हाम्रो बगाल होइन, हामीलाई जिम्मा दिएको येशू ख्रिस्टको बगाल हो। ख्रिस्टको बगाल हो भने हामीले ख्रिस्टले जे आज्ञा गर्नुभएको छ, जसरी उहाँको बगालको निम्ति भोजन दिनुभएको छ, त्यही कुरा हामीले के गर्नुपर्ने हुन्छ? दिनुपर्ने हुन्छ। तर आज दुःखको कुरा के छ भन्दाखेरि धेरै चर्चहरूमा धेरै अगुवाहरूले ख्रिस्टको भेडाहरूलाई बाख्राको भोजन दिइराखेका छन्। त्यसकारण तपाईँ र म के गर्नुहुन्छ? होसियार हुनुपर्ने हुन्छ। तपाईँ र मैले के खुवाउँदैछौँ भन्ने कुरामा हामी एकदमै होसियारी हुनुपर्ने हुन्छ। तपाईँ र म सेफ होइन, बुझ्नुहुन्छ नि होइन? रेस्टुरेन्टमा के गर्छन्? हामी वेटरहरू हौँ, सेफ होइन, बुझ्नुभयो नि? परमेश्वर नै सेफ हुनुहुन्छ। उहाँको भेडाहरूको निम्ति ती खाना तयार गर्नुहुने उहाँ नै हुनुहुन्छ र उहाँले यही वचनमा के गर्नुभएको छ? तयारी गर्नुभएको छ। त्यसकारण हामी यही वचनलाई के गर्छौँ? लिएर उहाँको भेडाहरूलाई हामी खुवाउँछौँ। त्यसकारण जतिजना यहाँबाट प्रचार गर्नुहुन्छ, होसियारी हुनुहोस्, यो परीक्षामा नपर्नुहोस् कि परमेश्वरको बगाललाई, परमेश्वरको भेडालाई बाख्राको भोजन लिएर खुवाउने प्रयत्न नगर्नुहोस्। त्यो परीक्षाबाट जोगिनुहोस्। तपाईँ र मैले परमेश्वरले तयार गर्नुभएको मेन्यु हामीले चेन्ज गर्नु हुँदैन प्रियहरू। अलरेडी मेन्यु तयारी छ। त्यसकारण यदि हामी परमेश्वरको भेडा हौँ भने उहाँले तयारी गर्नुभएको उहाँको भोजनमा नै हामी के हुन्छौँ? आनन्दित हुन्छौँ। मैले अघि भन्दै थिएँ कि भेडा एक कमजोर प्राणी हो। भेडा आफैले आफ्नो रक्षा गर्न सक्दैन। भेडा के हो? एउटा बगालमा रहने प्राणी हो र जसलाई गोठालोको आवश्यकता पर्छ। कि हामीलाई थाहा छ, जब जब बाइबलले भेडाको कुरा गर्छ, यसले ख्रिस्टबाट उद्धार गरिएको मानिसहरूको कुरा गरिरहेको हुन्छ। यसले गर्दाखेरि हामी कि बगाल भन्दै गर्दाखेरि हामी चर्चको समुदायलाई हामी सम्बोधन गरिरहेका छौँ। त्यसकारण जब ख्रिस्टले हामीलाई उद्धार गर्नुभयो, हामीलाई त्यत्तिकै एक्लै छाड्नु भएन। हामीलाई के गर्नुभयो? हामी बढालिएको भेडाहरूलाई पनि के गर्नुभयो? उहाँले बगालमा ल्याउनु भयो। उहाँले कसरी ल्याउनु भयो आफ्नो बगालमा? ख्रिस्टले कसरी ल्याउनु भयो? कि आफैलाई आजभन्दा 2000 वर्ष अगाडि के गर्नुभयो? क्रुसमा दिनुभयो। उहाँले आफ्नो प्राण दिनुभयो आफ्ना भेडाहरूको निम्ति।
कारण हामी अगुवाहरू पनि हाम्रो असल गोठालोको अधीनमा रहेर उहाँले दिनुभएको भेडाहरूको रखवाली गर्ने एउटा भेडा हो। हामीले यो पनि बुझ्नुपर्ने हुन्छ। हामी असल मूल गोठालोको अधीनमा रहेर भेडाहरूको गोठालो गर्ने एउटा भेडा हो। तपाईँ सुप्रिम होइन है, यो याद गर्नुपर्ने हुन्छ। तपाईँ र म सुप्रिम होइन कि हाम्रो असल गोठालो ख्रिस्ट हुनुहुन्छ। हाम्रो असल गोठालोको अधीनमा रहने हामी पनि एउटा गोठालोहरू हो। र तपाईँ कि ख्रिस्टको रगतद्वारा उद्धार गरिएर चर्चमा जोडिएका एउटा के हो? बगाल हो। त्यसकारण हामी के हुन्छौँ? चर्चमा हामी जोडिन्छौँ। त्यसकारण म तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु। जसरी भेडा आफै बगालमा गोठालोको अधीनमा सुरक्षित हुन्छ, बुझ्नुभयो नि? एउटा भेडा जब बगालमा हुन्छ, त्यहाँ जब गोठालो हुन्छ, तब मात्रै भेडा सुरक्षित हुन्छ। त्यसरी नै विश्वासीहरू पनि जब एउटा चर्चमा हामी जोडिन्छौँ र चर्चको अगुवाहरूको अधीनमा हुन्छौँ, तब मात्रै एक विश्वासी के हुन्छ? सुरक्षित हुन्छ। कसरी सुरक्षित हुन्छ? किनकि गोठालोले उनलाई खुवाउँछन्, गोठालोले रखवाली गर्छन् र गोठालोले के गर्छ? संसार, शैतान र शरीरको अभिलाषाहरूबाट सुरक्षित दिन्छन्। त्यसरी हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। कृपया यदि तपाईँ चर्चमा हुनुहुन्छ, जोडिनु भएको छैन तर आइराख्नु भएको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, चर्चमा जोडिनुहोस्, अनि मात्रै हामी सुरक्षित हुन्छौँ। तब मात्रै तपाईँ सुरक्षित हुनुहुन्छ। होइन भने चर्च बिनाको विश्वासी कस्तो हुन्छ? चर्चमा नजोडिएको विश्वासी बगालबाट अलग भएको असुरक्षित भेडा जस्तै हुन्छ। एकजना लेखकले यसरी भन्नुहुन्छ कि चर्च बिनाको विश्वासी समस्यामा परेको विश्वासी हो। चर्चमा आएर मात्रै हुँदैन, चर्चको हुन्छ नि भिजिटर मात्रै भएर हुँदैन, चर्चमा जोडिनु पर्यो। त्यसरी चाहिँ हामी सुरक्षित हुन्छौँ। जसरी बगालबाट अलग भएको एउटा भेडा होइन बसोको शिकार हुन जति सजिलो हुन्छ, त्यति सजिलो नै विश्वासीहरूलाई जब चर्चबाट अरू विश्वासीहरूबाट अलग हुन्छ, त्यति नै उसलाई खतरा हुन्छ। आज धेरै मानिसहरूले के गरेका छन्? चर्चबाट अलग भएर संसार, शरीर र शैतानको परीक्षाबाट आफ्नो विश्वासको जहाज डुबाएका छन्। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि कृपया निरुत्साहित नहुनुहोस्। हामी थोरै छौँ, सानो बगाल छौँ भनेर निरुत्साहित नहुनुहोस्, तर सानो होस् ठुलो होस् तर बगालमा रहनुहोस्। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। बगालमा रहनुहोस् र तपाईँको अगुवाको अधीनमा रहनुहोस्। र अगुवाज्यूहरू कि तपाईँ निराशा नहुनुहोस् कि सानो बगाल छ भनेर बाख्रालाई बगालमा मिसाउने त्यो परीक्षाबाट जोगिनुहोस्। आज धेरै चर्चहरूमा भेडा र बाख्रा मिसिएको छ। मैले बाख्रालाई भन्दै गर्दाखेरि बाइबलले स्पष्ट भन्छ, येशू ख्रिस्टले भेडा र बाख्रालाई अन्त्यमा छुट्याउनुहुनेछ। कि मैले बाख्रा भन्दै गर्दाखेरि यही भनिरहेको छु कि नयाँ गरी नजन्मेका मानिसहरू, सांसारिक मानिसहरूलाई चर्चमा समावेश गर्ने परीक्षामा नपर्नुहोस्। मैले भन्दै गर्दाखेरि चर्चभित्र आउन नदिनुहोस् भनेको होइन है, त्यो पनि नबुझ्नुहोस् कि चर्चको सदस्यताभित्र नल्याउनुहोस्। चर्चमा आउने अनुमति दिनुहोस्, सुसमाचार सुनाउनुहोस्, तर चर्च सदस्यताभित्र त्यो परिवारमा ल्याउने परीक्षामा नपर्नुहोस्। ती सङ्ख्या बढाउने परीक्षाले तपाईँ र मलाई यी सबै कुराहरूमा के गर्छ, ती ढोका हुन्छ नि सहजै खोलिदिने त्यो परीक्षाहरू आउन सक्छ। तर त्यहाँबाट हामी के गर्नुपर्ने हुन्छ? होसियार हुनुपर्ने हुन्छ। त्यसकारण हामी कमजोर छौँ, भेडाहरू कमजोर प्राणी हो। आफ्नो कमजोरीलाई थाहा गर्नुहोस् होइन, तर हामी अक्सर हाम्रो के गर्छौँ, कमजोरीहरू थाहा गर्दैनौँ। त्यही भएर त हामी प्रार्थना गर्दैनौँ। तपाईँ किन प्रार्थना गर्नुहुन्न? एकपटक सोच्नुहोस् त। तपाईँलाई यो लाग्छ कि म बलवान छु, किन चर्च आउँदैनौ, किन एकअर्कासँग सम्बन्धमा रहन चाहँदैनौ? That's pride. अनि भन्छौँ कि I'm sufficient, I'm strong.
तर बाइबलले प्रेयर हुन्छ, हामी कमजोर हौँ, भेडाहरू कमजोर हौँ, त्यही भएर हामीलाई अगुवाहरू दिनुभएको छ, त्यही भएर हामीलाई असल गोठालो ख्रिस्ट दिनुभएको छ। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि आफ्नो कमजोरी थाहा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्, बगालमा रहनको निम्ति प्रार्थना गर्नुहोस्, चर्च आएका अरूहरूको निम्ति प्रार्थना गर्नुहोस्, ताकि बगालमा रहन सकौँ, ताकि अगुवाहरूको अधीनमा रहन सकौँ। कि ख्रिस्टले यदि तपाईँलाई अगुवा हुनको निम्ति बोलाउनु भएको छ वा अगुवापनको निम्ति तपाईँ तयारी हुँदै हुनुहुन्छ भने म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि चर्चमा अगाडि गएर त बोल्न पाइहालिने रहेछ भनेर त्यो अभिप्राय लिएर नआउनुहोस्। त्यो बाइबलको माग होइन कि हाम्रो अगुवापन चाहिँ ख्रिस्टको प्रेमले अभिप्रेरित हुनुपर्छ, ख्रिस्टको प्रेमले होइन भने तपाईँ बिचमा थाक्नुहुनेछ, तपाईँ लड्नुहुनेछ। र ख्रिस्टले पत्रुसलाई त्यही हुन्छ, उहाँले रेस्टोर गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। त्यस पछाडि उहाँले आफ्नो भेडाहरूको रखवाली गर्नको निम्ति आज्ञा दिनुहुन्छ। त्यसकारण तपाईँले पनि यही आज्ञा पाउनुभएको छ, प्रेमको साथ, नम्रताको साथ, धैर्यताको साथ आफ्ना बगालहरूलाई ख्रिस्टले जिम्मा दिनुभएको बगालको वास्ता गर्नुहोस्। र तपाईँ बगालले पनि के गर्नुपर्ने हुन्छ, बगालमा रहनुहोस्, अगुवाहरूको कुरा सुन्नुहोस्, अगुवाहरूको अधीनमा रहनुहोस्। र दोस्रो कि ख्रिस्टले पत्रुसलाई बगालको वास्ता गर्न मात्रै होइन, उहाँको पछि लागिरहनको निम्ति पनि सो आज्ञा दिनुहुन्छ, जुन तपाईँले 18 देखि हेर्नुभयो भने तपाईँले स्पष्टसँग पाउनुहुन्छ। ख्रिस्टको पछि लाग्नु यो सजिलो छैन। ख्रिस्टको पछि लाग्ने कुरो यो सजिलो कुरा होइन। त्यही भएर ख्रिस्टले तपाईँ र मलाई स्पष्ट भन्नुहुन्छ, यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफ्नो क्रुस उठाओस्, आफैलाई त्याग्नुपर्ने कुरा हुन्छ, सतावट भोग्नुपर्ने हुन्छ। त्यही भएर ख्रिस्टले यहाँ सुरुमा नै के भन्छ, पद 18 हेर्नुहोस् न, कि पत्रुसले ख्रिस्टलाई पछ्याउँदै गर्दाखेरि, ख्रिस्टले दिनुभएको जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि उसको जीवन कस्तो कष्टकर भएर जानेछ, उसको मृत्यु कसरी हुनेछ भन्ने कुरा पद 18मा नै सुरुमै उहाँले बताइदिनुहुन्छ। पद 18लाई हेर्नुहोस् न, पद 18 र 19ले उहाँले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफ्नै आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछन् र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्, यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। पद 18मा कि ख्रिस्टले के भन्दै हुनुहुन्छ, पत्रुसको मृत्यु कसरी हुनेछ। ख्रिस्टलाई पछ्याउँदाखेरि र ख्रिस्टको सेवा गर्दाखेरि भोग्नुपर्ने उसको कष्टलाई अगाडि नै ख्रिस्टले के भन्दै हुनुहुन्छ, भनिदिइसक्नु भएको छ। त्यो मृत्युद्वारा कसरी परमेश्वरको उनले महिमा गर्नेछन् भनेर ख्रिस्टले यहाँ अगाडि नै भनिदिएका छन्। र जब हामी इतिहासलाई पढ्छौँ भने हामीलाई स्पष्ट छ कि पत्रुसको मृत्यु कसरी भएको थियो। उनलाई पनि क्रुसमा टाँगिएर नै मारिएको थियो, तर ख्रिस्ट जस्तो होइन। तर उसलाई कसरी मारिएको थियो? अपसाइड डाउन, उसलाई उधोमुन्टे क्रुसमा टाँगिएर मारिएको थियो। त्यही भएर यहाँ के भन्नुहुन्छ, अब तिम्रो मृत्यु यसरी हुनेछ र त्यसरी पनि के हुनेछ कि ख्रिस्टको परमेश्वरको महिमा हुनेछ। र उहाँले के भन्नुहुन्छ, यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, फलो मी। यसलाई अङ्ग्रेजीमा हेर्नुहुन्छ भने यो फलो मी कि यो प्रेजेन्ट इम्पेरेटिभ छ। यसलाई लिटरली हेर्ने हो भने, शाब्दिक रूपमा लिने हो भने यसको अर्थ यही हुन्छ कि फलो मी हुन्छ नि, अहिले आज मात्रै फलो गर, अहिले मात्रै पछ्याउ भन्ने हुँदैन, किप फलोइङ मी। यसको अर्थ ख्रिस्टलाई पछ्याउने कुरा तपाईँले हिजो म ख्रिस्टलाई पछ्याउँछु अब हिजोकोले मलाई पुग्यो भन्ने होइन। ख्रिस्टलाई पछ्याउने कुरो भनेको हाम्रो जीवन पर्यन्त हो। हरेक दिन हरेक समय हामीले के गर्नुपर्ने हुन्छ, ख्रिस्टको पाइला पछ्याउनु पर्ने हुन्छ।
त्यसको निम्ति हामी के हो, बोलाइएका हौँ। त्यसको निम्ति पत्रुसलाई पनि यहाँ के गरेको छ, ख्रीष्टले आज्ञा दिनुभएको छ, मेरो पाइला पछ्याऊ। त्यसकारण अहिले ख्रीष्टमा भएर अहिले म पछ्याउँदैछु भनेर होइन, भोलि पनि जीवन पर्यन्त के गर्नुपर्ने हुन्छ, ख्रीष्टलाई पछ्याउनु पर्ने हुन्छ। एकपटक आज म क्रिस्चियन, अब भोलिदेखि म जसरी जिउँदा पनि हुन्छ भन्ने परीक्षामा नपर्नुहोस्। ख्रीष्टले हामीलाई के भन्छ, हरेक दिन हरेक समय ख्रीष्टलाई पछ्याउनु पर्ने हुन्छ। र क्रिस्चियन जीवन सहज जीवन होइन। हामी साँघुरो ढोकाबाट साँघुरो बाटोमा हिँड्ने जीवन हो। त्यही भएर तपाईँले सायद कतिले ख्रीष्टलाई पछ्याउनु भएको कारण तपाईँले आफ्नो जब गुमाउनु पर्ने हुन्छ। तपाईँ कतिले आफ्नो परिवारबाट सतावट भोग्नुपर्ने हुन्छ। तपाईँ कतिले आफ्नो समुदायबाट, आफ्नो परिवारबाट, आफ्ना साथीभाइहरूबाट तपाईँले सतावट भोग्नुपर्ने हुन्छ। हामी न्यारो गेटबाट हामी छिर्नको निम्ति बोलाइएका छौँ। हरेक दिन हरेक दिन ख्रीष्टले त यही आज्ञा गर्नुहुन्छ, आफैलाई त्यागोस्, आफैलाई त्याग्न बोलाइएका छौँ। र त्यति मात्र होइन, पद 20 हेर्नुहोस् न, पत्रुसले के भन्छ। अनि यहाँ पत्रुसले तपाईँ र मेरो चित्रण स्पष्टसँग गरिदिएका छन्। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेको देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के हुने? हामीलाई स्पष्ट थाहा छ कि के भन्दै हुनुहुन्छ भने कि पत्रुसको मृत्यु कसरी हुनेछ, पत्रुसले के के कठिनाइहरू भोग्नुपर्नेछ भनेर जब ख्रीष्टले पत्रुसलाई भनिदिनु भयो, तब पत्रुसले के गरे त्यहाँनिर अब यूहन्नालाई हेरेर उसको बारेमा चाहिँ के त, आज तपाईँ र म पनि यस्तै छौँ होइन र? परमेश्वरले एउटा क्रिस्चियनलाई के आशिष दिनुभयो अथवा होइन उसलाई राम्रो भयो भने हाम्रो के हुन्छ, मलाई चाहिँ किन भएन, उसलाई चाहिँ हुन्छ नि के हुन्छ, अब उसको अरूको बारेमा बढी के हुन्छ, केन्द्रित हुन्छ है। तर यहाँ के भन्नुहुन्छ अब ख्रीष्टले यहाँ तलतिर पनि के भन्नुहुन्छ, अरूको वास्ता होइन, हाम्रो ध्यान चाहिँ ख्रीष्टमा हुनु पर्यो, ख्रीष्टमा। त्यही भएर उहाँले के भन्दै हुनुहुन्छ त्यहाँ हेर्नुहोस् न, पद 22 मा येशूले के जवाफ दिनुहुन्छ। पत्रुसको ध्यान केन्द्रित यूहन्नातिर भइसक्यो भने अब ख्रीष्टले उनलाई के भन्नुहुन्छ, म नआएसम्म तिमी पर्खिरहनु भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तर उहाँले के भन्नुहुन्छ, तिमी मेरो पछि लाग। कि ख्रीष्टलाई हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो केन्द्र बनाउनु पर्ने हुन्छ, अरू व्यक्ति होइन। ख्रीष्ट हाम्रो पहिलो प्राथमिकता। तपाईँ र मेरो क्रिस्चियन जीवनको केन्द्र, पहिलो प्राथमिकता, केन्द्र चाहिँ ख्रीष्ट हुनुपर्छ, अरू होइन। अरूलाई त हामीले के गर्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ, अरूलाई वास्ता गर्नुपर्ने हुन्छ। किन? किनकि ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यसकारण हामी अरूलाई के गर्छौँ, प्रेम गर्छौँ। ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभयो, बलिदान दिनुभयो, त्यसकारण हामी अरूहरूको निम्ति के गर्छौँ, प्रेम गर्छौँ, अरूको निम्ति सेवा गर्छौँ। बुझ्नुभयो नि, हाम्रो हरेक कुराको केन्द्र चाहिँ ख्रीष्ट हुनुपर्छ, ख्रीष्ट। त्यसकारण हामी जब चर्चमा आउँछौँ या त हामी घरेलु सङ्गतिमा भेट्छौँ या त तपाईँ चेलापनमा हुर्किनुहुन्छ, यी सबैको केन्द्र के हुनुपर्छ, ख्रीष्ट, ख्रीष्ट। अनि त्यो केन्द्र जब ख्रीष्ट हुनुहुन्छ अनि मात्रै हामीले गरेका सबै कुराले के गर्छ, परमेश्वरको महिमा हुन्छ। अनि मात्रै हामी हाम्रो कम्फर्ट जोनलाई त्याग्न तयार हुन्छौँ। किन? ख्रीष्टले स्वर्गीय वैभव त्यागेर यस पृथ्वीमा आउनुभयो।
जो निर्दोष हुनुहुन्थ्यो, जो पवित्र हुनुहुन्थ्यो, जो परमेश्वरको पुत्र भइकन पनि तपाईँ र मेरो निम्ति के गर्नुभयो? उहाँ हाम्रो निम्ति सबै कुरा भोग्नको निम्ति उहाँ पाप बन्नुभयो। जो पापै नचिन्नु हुने के गर्नुभयो? हाम्रो निम्ति पाप बन्नुभयो, उहाँ बलि हुनुभयो। हाम्रो सबै कुराको केन्द्र यही हुनुपर्छ। होइन भने हामी एक दिन थाक्छौँ, होइन भने हामी एक दिन लड्छौँ। तपाईँ चर्च आउनुहुन्छ, चर्च आउनुको केन्द्र के ख्रिस्ट हुनुहुन्छ? के ख्रिस्टले तपाईँले एक ठाउँ भेला गर्नुभएको, तपाईँ त्यो ख्रिस्टप्रतिको प्रेमले चर्च आउनलाई प्रेरणा गरेको छ? तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टको पाइला पछ्याउनुहुन्छ, त्यसकारण तपाईँ चर्चमा हुनुहुन्छ, एकअर्कालाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अरूलाई, चर्चको पास्टरलाई प्रेम गरेको कारण, चर्चको अरू विश्वासीलाई मन पराएको कारण, तपाईँहरूको साथी भएको कारण मात्रै चर्च आउने होइन। हाम्रो चर्च आउनु, हामी सङ्गति गर्नु, चेलापन गर्नु, बाइबल अध्ययन गर्नु, यी सबै कुराको केन्द्र ख्रिस्ट हुनुपर्छ। हाम्रो सबै कुराको केन्द्र ख्रिस्ट हुनुपर्छ। होइन भने प्रियहरू, हामी एक दिन थाक्नेछौँ। थाक्ने मात्र होइन, ती कुराहरूले उहाँलाई प्रसन्न तुल्याउँदैन। र जब ख्रिस्टले प्रेरित पत्रुसलाई उहाँले पुनर्स्थापन गर्नुभयो, उहाँले दुईटा कुरा दिनुभयो। पहिलो, आफ्नो बगालको, ख्रिस्ट येशूको बगालको रखवाली गर्न र उहाँको पाइला पछ्याउन। र यो कि उहाँलाई प्रेम गरेको कारण, उहाँलाई प्रेम गरेको कारण यी सबै कुरा गर्न उहाँले आज्ञा दिनुभएको छ। त्यसकारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु कि हाम्रो सेवा र हाम्रो सेवाप्रतिको समर्पणता, हामी बगालमा रहने कुरा, यी सबै कुरा केही ख्रिस्टको प्रेमले अभिप्रेरित हुनुपर्छ। ख्रिस्टले तपाईँ र मलाई पनि हाम्रो पापबाट उद्धार गर्नुभएको कारण अब हामी एकसाथ हुनुपर्छ। हामी त्यसै कारण हामी के गर्नुपर्ने हुन्छ, ख्रिस्ट नै हाम्रो जीवनको केन्द्र हुनुपर्छ। मेरो प्रश्न, के तपाईँको सेवा, तपाईँ बगालप्रतिको समर्पणता, तपाईँको चेलापन, यी सबै कुरा ख्रिस्टको प्रेमले अभिप्रेरित भइरहेको छ? के तपाईँ यी सबै कुरा गर्न चाहनुहुन्छ? के तपाईँ चर्च, बाइबल अध्ययन, एकअर्कासँगको भेटघाट, प्रार्थना नै ख्रिस्टको प्रेमले अभिप्रेरित भएको छ? तर आज धेरै यस्तो छ, चर्च आएपछि धन भइहाल्छ, चर्च आएपछि चङ्गाइ भइहाल्छ, चर्च आएपछि होइन अमेरिका जान पाइन्छ। ख्रिस्टले यहाँ के भन्दै हुनुहुन्छ? पत्रुसलाई त्यही भन्नुहुन्छ, तिम्रो मृत्यु हुनेछ। पत्रुसको मृत्यु रोमी साम्राज्यले उनलाई के गरे? ख्रिस्टमा विश्वास गरेको कारण, ख्रिस्टप्रति विश्वासयोग्य भएर सुसमाचार प्रचार गरेको कारण, ख्रिस्टको बगालको वास्ता गरेको कारण उनले मृत्यु दण्ड पाएको हामी पाउँछौँ। क्रिस्चियन जीवन सहज जीवन होइन, यो आफैलाई इन्कार गर्ने जीवन हो। र क्रिस्चियन जीवन एक्लै रहने जीवन पनि होइन। प्रियहरू, यो कुरा याद गर्नुहोस्, क्रिस्चियन जीवन कहिले एक्लै रहने जीवन होइन। जब परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, हामीलाई एक्लै छाड्नु भएन। उहाँले के दिनुभयो? हामीलाई चर्च दिनुभयो। चर्च दिएर चर्चमा त्यत्तिकै पनि उहाँले हामीलाई छोड्नु भएन। चर्चमा पनि के दिनुभयो? अगुवाहरू दिनुभयो। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जतिजना यहाँ अगुवाहरू हुनुहुन्छ, कि ख्रिस्टको बगाललाई विश्वासयोग्य भएर रखवाली गर्नुहोस्, विश्वासयोग्य भएर भेडाहरूलाई भेडाको भोजन दिनुहोस्। र जतिजना विश्वासीहरू हुनुहुन्छ, आफ्नो अगुवाहरूको अधीनमा रहनुहोस्, बगालमा आउनुहोस्, बगालमा जोडिनुहोस्। तर यदि तपाईँ ख्रिस्टमा हुनुहुन्न भने म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ आफै बगालमा आउन सक्नुहुन्न।
कहिले पनि बगालमा आउन सक्नुहुन्न, तर एउटै मात्रै माध्यम छ, त्यो भनेको ख्रिस्टमा विश्वास गर्नु हो। ख्रिस्टद्वारा मात्रै उहाँको बगालमा आउन सक्छौँ। त्यसकारण यदि तपाईँ ख्रिस्टमा आउनुहुन्न भने ख्रिस्टमा विश्वास गर्नुहोस्, यो बगालमा जोडिनुहोस् कि ख्रिस्टको बगालमा आउनको निम्ति हामी पास्टरद्वारा आउँदैनौँ है, हामी ख्रिस्टको बगालमा जोडिन ख्रिस्टमाथिको हाम्रो विश्वास र हाम्रो पापको पश्चातापद्वारा मात्रै बगालमा आउन सक्छौँ। र जब हामी यो बगालमा आउँदैनौँ भने एक दिन हामी पनि त्यही बाख्राको बगालमा ख्रिस्टले छुट्याउनुहुनेछ र एक दिन अनन्त के हुनेछ? नरकमा हुनेछ, अनन्त दण्डमा हुनेछ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ यो बगालको हुनुहुन्न भने ख्रिस्टमा आउनुहोस्, ख्रिस्टमा विश्वास गर्नुहोस् र ख्रिस्टको बगालमा आउनुहोस्। जब ख्रिस्टको बगालमा आउँछौँ, हामीले अनन्तसम्म के गर्नुहुनेछ? हामीलाई सुरक्षित राख्नुहुनेछ। बगालमा मात्रै हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। यदि तपाईँ म क्रिस्चियन भन्नुहुन्छ तर चर्चमा जोडिनु भएको छैन भने म यही उत्साह दिन चाहन्छु कि यहाँका पास्टर अगुवाहरूसँग कुरा गर्नुहोस्, बगालमा जोडिनुहोस्। बगालमा जोडिनु भएको छ भने बगाललाई निरन्तर सुसज्जित गर्नको निम्ति आफ्नो तवरबाट प्रयत्न गर्नुहोस्, पवित्रतामा वृद्धि हुनुहोस्, किनकि पवित्रीकरण तपाईँ र मेरो पनि जिम्मेवारी छ। उद्धारमा परमेश्वरको काम छ, तर हाम्रो पवित्रीकरणमा हाम्रो पनि जिम्मेवारी छ। बुझ्नुभयो नि? हाम्रो रिजेनेरेसन it's मोनर्जिस्टिक, तर हाम्रो स्याङ्टिफिकेसन सिनर्जिस्टिक हो। त्यसका हामी के गर्छौँ? त्यही भएर हामी बगालमा रहेर मात्रै हामी के गर्छौँ? सुसज्जित हुन्छौँ, बलियो हुँदै जान्छौँ। त्यसरी मात्रै हामी के गर्छौँ? परीक्षालाई जित्छौँ र ख्रिस्टको दोस्रो आगमनसम्मै हाम्रो जीवन पर्यन्त नै हामी के हुन्छौँ? ख्रिस्टको असल चेला, असल भेडा भएर हामी के गर्छौँ?